मलाई एकदम अत्याचार अन्याय परेको छ। अब बालेनजी आउनुभएको छ, मेरो न्याय मिल्छ भनेर मैले एकदम आश्वस्त छु कि।
तपाईँको जग्गा पनि मिच्ने होला पनि ठहराउने।
तपाईँले निर्णय गर्नुहोस् न त, जग्गा मिच्या
तपाईँको जग्गा मिच्यो भन्ने
किन मिचेको छैन?
तपाईँ मिच्नुहोस्, निर्णय
यहाँ मिचेको छैन, जग्गा मिच्न
होइन,
गरेर गर्नुहोस्, निर्णय गर्नुहोस्।
सक्दैन, यहाँ जग्गा मिच्न सक्दैन।
तपाईँको अधिकार के भनेको त्यसमा? सुन्नुहोस्, नगरपालिका एक मिनट सुन्नु न,
पहिला भन्नु न, तपाईँको खुट्टा देखाउनु न कति छ ल, नापाउनु त, अनि नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
एक मिनट सुन्नु न, तपाईँ जग्गा नाप्ने अधिकारी होइन, तपाईँ वडा सदस्य हो, सदस्य हो,
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
ल भट्किन्छ।
तपाईँ वडा सदस्यको ठाउँमा कसरी बताउनुहुन्छ तपाईँले?
मैले तपाईँलाई भनेको यहाँ जनप्रतिनिधिलाई बोलाउने छु, आउँदै हुनुहुन्छ होइन? मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्ट्याटस के?
नक्सा पास त प्रमाणित हजुरले हेर्नुभयो नि।
कहाँ हो यो नक्सा पास भनेको? नक्सा पास मैले सोधेको जवाब दिन्छु पहिला, अनि म तपाईँलाई जवाब दिन्छु।
छिमेकी हुनुहुन्छ बालेनजी त होइन?
छिमेकी पनि भन्नु पर्यो नि, अनि नजिकै नजिकै बानेश्वरै।
होइन, यो बानेश्वरै हो होइन?
अनि
आफूलाई चाहिँ कति गर्व लाग्छ बालेनजी हाम्रै छिमेकी हो भन्दा?
लाग्दैन होला त, यस्तो चाहिँ नि प्रगति गर्ने मान्छे आफ्नो छिमेकी हुँदाखेरि नि अनि लाग्छ नि, एकदमै खुसी लाग्छ।
अब उहाँले आफ्नै एरियालाई यति बेला टार्गेट गर्नु भएको छ
जेसुकै भए नि एउटा होइन, उहाँ त स्वतन्त्रबाट आएको भएर उहाँलाई कसैको दबाब पनि छैन।
होइन? कि जसरी अब आफ्नै एरियालाई टार्गेट गर्नु भएको छ नि पछिल्लो समय होइन, यो बानेश्वर उहाँकै एरिया हो
होइन, सबैलाई गर्नुभएको छ उहाँले।
होइन? यो चाहिँ अहिले पछि उहाँलाई अलिकति गाह्रो हुन्छ कि हुन्न होला जस्तो लाग्छ?
उहाँलाई अब गाह्रो त उहाँलाई धेरैले सपोर्ट गरिरहेछन् होइन। अब पहिला सुरु सुरुमा त अब गाह्रो हुन्थ्यो होला, अब उहाँको पछाडि धेरै भइसक्यो के मान्छे, त्यसले गर्दाखेरि अब किनभने उहाँ टेक्निकल मान्छे पनि हो, उहाँलाई अब धेरै आइडिया छ, उहाँलाई होइन उहाँको अब नलेज पनि छ।
पढिरहनु भएको छ के भन्नु?
बालेनजीको कुरै भएन। बालेनजी भने त एउटा पोस्टमा पहिलाकोले गरेन होला अथवा चाहिँ नि जसले गर्नुपर्ने थियो नगरे भएर मात्र हो, राम्रो आएर होइन, किनभने यो प्रोसेसमा गइसकेको हो, पहिल्यैको प्लान नै हो, त्यही प्लानलाई अलिक अटेरी अथवा चाहिँ राइट टाइम नआएर होला यस्तो भएको।
कस्तो रिस्क पनि हुनसक्छ बालेनजी आफ्नै टोलमा यसरी आक्रोशित छन् भन्ने कुरा।
किन रिस्क नि, राम्रो होइन, यो यही घरबाटै भोट आएको छ त, क्याम्पेनै गरेर हिँड्ने मान्छे अहिले कुनै कसैले विरोध गरेको छ र? छैन नि, किनभने यो पहिल्यै प्लान हो। यहाँ कसै घरमा आएर डोजर हानेर भत्काएर रुवाबासी गराउने होइन। यो किन त्यो पनि बालेनसँग कुरा पनि भएन होइन, किनभने यो पहिल्यैको प्लान अनुसार थियो, रोकिएको थियो, अहिले आएर यो प्लान बालेनजी आउनुभयो, उहाँले इफेक्टिभली काम गर्नुभयो होइन, त्यो हामी सबैजना खुसी छ, सबैले टोलवासीले सपोर्ट पनि गरिरहेको छ।
ए जसले जसले बालेनजीलाई भोट गर्नुभयो त्यो।
हामी त टोल सुधारको भएछ, किनभने त्यहाँसम्म बाटो पिच भइसकेको छ, नेपाल सरकारले पिच गरेर ल्याइसकेको छ। अब यतिको मुख मात्र खोल्न बाँकी थियो होइन, यसमा पनि हामीले पहल गरेका थियौँ, अलिअलि बानी पनि सकेका थियो, तर अहिले राइट टाइम नै यही आएको रहेछ। हामी खुसी नै छौँ, सबैजना हामी खुसी नै भएको छौँ।
जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ उहाँको नक्सा पासको स्ट्याटस नक्सा पास छैन है।
यो विद्युत धमलाले जे भन्यो त्यही हुने हो। सतीशजी, सुन्नु न, विद्युत धमलाजीले जे भन्यो त्यही हुने हो यहाँ।
फेरि नक्सा पास देखाउनु न, यो हेर्नु, यहाँ विद्युत ढमालेले होइन, यो कानुनले।
किन त कानुनले के भन्छ?
तपाईँको जग्गा कति हेर्नु न,
कानुनले के भन्छ?
हामीले जरिमाना तिरेर नक्सा पास गर्न पाउने कि नपाउने त्यो महानगरले निर्णय गरेको छ कि त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले।
तपाईँको जग्गा कति हेर्नु न, 4 आनामा 5 आना। यहाँ हेर्नु न, यहाँ त यहाँ हेर्नु न,
कस्तो कुरो गरे?
सर एकछिन खै नगरपालिका
यहाँ हेर्नु ल, यहाँ मिचेको,
हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास
फैसला गर्छ। पाण्डे
यो मिचेको जग्गा हेर्नु न तपाईँहरू,
गर्न?
सर,
आफ्नो मात्र कुरा गरेर हुन्छ।
होइन, वडाले यो अदालतमा विचार दिन्छ, यो
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचेको जग्गा हेर्नु ल।
यो
यो त
अदालतमा विचार दिन्छ, तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
नगरपालिकाले मिचेको छैन भनेर निर्णय गरेको छ। निर्णय तपाईँको वडा कार्यालयमा छ,
कस्तो कुरा?
वडामा गएर कुरा गर्नु, अरू कुरा गर्नु, जानु वडामा हुनुहुन्छ,
वडा अध्यक्ष के छ? तपाईँ यहाँ भत्काउनुहुन्छ वडालाई, तपाईँको व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ?
खिचोला मुद्दा तपाईँले
तपाईँ
वडामा हुनुहुन्छ,
हेर्ने हो, खिचोला अदालतले हेरिरहेको छ, कस्तो कुरो?
व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ? तपाईँले दुईजना व्यक्तिको विवादमा वडाको के काम?
यहाँ मिचे छ छैन भन्नु, तपाईँले जग्गा मिचे छ छैन भन्नु,
जग्गा मिचेको नमिचेको तपाईँले निर्णय गर्ने,
त्यो अदालतको
तपाईँले गर्नु
तपाईँको न्यायिक समितिले, सुन्नु
तपाईँको
औला नठहराउनु है
एक मिनट
अधिकार होइन,
सर, औला नठहराउनु,
तपाईँको न्यायिक, एक मिनट है,
अदालतको कुरा हो।
औला नठहराउनु।
एक मिनट है।
दुईजनाको जग्गाको बिचको विवाद हो। यो न्यायिक समिति भने काठमाडौँ महानगरपालिकामा छ। न्यायिक समितिले चाहिँ निर्णय गरेर हारजितको फैसला गरिसकेको अवस्था हो। यदि जग्गा खिचोला हो भने त्यो अदालतले हेर्ने हो र नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ। त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध, कानुन विरुद्धको काम कारबाही हो यो। किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ, उसको सुनवाई गरिन्छ, उसको सुनिन्छ कुरा, अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो। प्रमुखको निर्णय पनि छैन, अदालतमा मुद्दा विचाराधीन छ, दुईजनाको सीमा विवाद हो। यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेका छ, कानुन पनि छ।
भनेपछि आफ्नो निर्णय आफैले कार्यान्वयन गरेन भन्नु खोज्नु भएको कि अथवा के हो त खासमा?
होइन, निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरी निर्णय भइसकेको छ, त्यो निर्णयमा हामी पक्ष बसिसकेका छौँ। अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने। यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो, गलत हो, गलत हो।
भनेपछि डोजर लिएर आउनु गलत हो भन्नु खोज्नु भयो?
यो सन्दर्भमा अन्य ठाउँमा नहोला, यो सन्दर्भमा चाहिँ गलत हो। किनभने हामीले सुनवाईको मौका दिएन, अदालतमा विचाराधीन भएको कुरा, जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो, अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो। यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ, मापदण्ड बमोजिम छ भने भन्ने हाम्रो भनाइ थियो।
यो जग्गा चाहिँ नि एक आना जति मिचेछ क्या, यिनीहरूको विवाद जग्गा हो यो। यो स्वीकृति पनि छैन फेरि, हाम्रो के अरे नगरपालिका स्वीकृति पनि छैन।
ए घरमा नक्सा पास छैन, नक्सा पास छैन।
यो तराको नक्सा पास छैन, नक्सा पास छैन। यो पनि भत्किन्छ, यताको यो पनि भत्किन्छ, यो पनि भत्किन्छ।
यो व्यक्तिगत विवाद थियो, महानगरपालिकाले यसमा डोजर चलाउनु पर्ने आवश्यकता थिएन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। खास के हो यो? अलिकति हामीले पनि अलिक बुझेनौँ।
होइन, यो यस्तो हो, यस्तो तपाईँले यो कस्तो भने यो उहाँको 3-4 आना जग्गा छ, 4 आना जग्गामा उहाँले 5 आना छ अहिले कब्जा गरेर चाहिँ 1 आना।
ठिक छ,
त्यही कारण हामीले बारम्बार पहिला पनि आइरहेको छ, यो पहिला पनि अहिले मात्र हामी धेरै यो हामी यो भन्दा पनि अगाडि हामी युनिट सदस्य नै हो म। पहिला पनि पटक पटक उहाँलाई भन्छ, हो मैले मिचेको, के गर्छौ तिमी भन्नुहुन्छ, तिमीहरू के गर्छौ?
ए
उहाँलाई उसको ठिक छ, उहाँको पूर्जा लिएर आउनुहोस् न, उहाँको जग्गा नाप्नुहोस्, उहाँको जग्गा नापेर आफ्नो सिमाना गर्नु हामीले भनिरहेको छु बारम्बार। भन्दाखेरि उहाँ चाहिँ नि कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। त्यही भएर आज चाहिँ नि हामीले निर्णय माथिबाटै बोल्ने, अहिले पनि हामीले फोन गरेर सोधेँ, कानुनमा सोद्धाखेरि होइन यो भट्काउनु पर्ने कुरा भन्ने कुरा हो।
भनेपछि महानगरपालिकाको अन्तर्गत पर्छ यो जुन यो जुन अहिले
हजुर हजुर, यो हाम्रो वडा भने चाहिँ महानगरपालिका भइहाल्यो नि।
यो नक्सा पास नभएरै हो अथवा अरू पनि कुनै इस्यु हो? उहाँहरूले तपाईँलाई
होइन यो नक्सा पासै नभएर, नक्सा पास छैन, नक्सा पास अरू होइन, अरू नक्सा पास छैन।
नक्सा पास छैन, अरू कारण के होइन?
हस्।
हामीले पनि छोड्या हो, मेरो नै दुआना जग्गा गएको छ यहाँ, दुआना जग्गा त मेरै गएको छ भनौँ न
बाटोलाई छोड्दा
तर यो बाटोको लागि भनेर पहिल्यै छोड्नुपर्ने बाटो के अरे जग्गाहरू होइन र?
बाटोलाई। पहिला मतलब मापदण्ड सरकारले भनेको थियो होइन। अब यहाँ यस्तो नि, अब हाम्रो चाहिँ
60-65मै सुरु भएर रहेछ नि त त्यो मापदण्ड त।
हो होला त्यति बेलै होला होइन। अब हाम्रो चाहिँ जग्गा थियो, हामीले छोड्यौँ। अब घर हुनेलाई चाहिँ नि अलि अप्ठ्यारो पर्यो होला, तर त्यो भएर मुआब्जा दिने भनेर नि कुरा भएको थियो होइन। अब कतिले चाहिँ नि दिए, लिए पनि, गरे पनि, छोडे पनि। अनि एउटा अलिकति त्यो छेउमा मुखमा चाहिँ नि अलिकति त्यो भाइहरूको चाहिँ अब के के मिलेन, उनीहरूले नगर्दाखेरि नि मुआब्जा लिएको थिएनन् क्यारे। अनि त्यसले गर्दाखेरि अब यो भित्र पछाडिको दुई चारवटा घर चाहिँ नि अब उनीहरूले छोडेको छैन, मुखै खोलेको छैन भनेर रोकिया मात्रै। ऊ मेरो घरसम्म ठ्याक्कै पिच आएको छ अहिले, ठ्याक्कै मेरो घरसम्म मात्रै हो पिच आएको।
भनेपछि यो अगाडि बाटो नभएर चाहिँ बाटो न जति चाहिने त्यति बाटो नभएर चाहिँ पिच नभएको।
नभएको भएर पिच नभएको अब छैन नि। तपाईँ हेर्नुहोस् न कति नै छ बाँकी होइन, त्यति मात्रै हो। अब हाम्रोसम्म चाहिँ हामीले पुरा छोड्यौँ यताउता सबै
अब तपाईँहरूको बाँकी रहेको बाटो पिच हुने भयो, कति खुसी हुनुहुन्छ होइन कि?
भइसक्यो, मेरो त भइसक्यो पिच मेरो घरसम्म।
अब बाँकी भनेको जस्तो यता त हिलै हुन्थ्यो सधैँ होइन, ठ्याक्कै घरबाट निस्किने बित्तिकै हिलो हुने भयो होइन?
अब सबै हुन्छ पिच। अब पिच हुन्छ। मेरो त उताबाट पनि थियो बाटो, खासै हामी त पछाडि पहिला त गल्ली थियो र यो पछाडि जस्तो लाग्थ्यो होइन। अब सबै बनेपछि त राम्रो हो नि होइन, यो त सबैलाई राम्रो हो नि।
तर विरोध पनि गरिरहेको छ नि त,
विरोध गर्ने भने अब त्यो त तपाईँ अब एक दुई मान्छे भने अब त्यस्तो त भइहाल्छ नि होइन। अब विरोध नगर्ने भने त मान्छे नै हुँदैन। सबैजनाले मात्रै के भन्छ सही कुरा कहाँ गर्छन्। अब कसैलाई कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, सबै एकै खालको मान्छे कहाँ हुन्छ र होइन। जे भयो राम्रो भयो के,
काठमाडौँ महानगरपालिकाको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम यो त एकदमै राम्रो, हाम्रो बालेनजीले गरेको त सबै कुरो राम्रो हो। तर एउटै कुरा चाहिँ के भने अलिकति यो सबैजनाले चाहिँ अलिकति अब दसैँको मुख परे भएर मतलब यो त्यो पनि यो निम्नवर्गीयको मान्छेहरूलाई यिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको जस्तो यो के भन्छ यो फुटपाते पसलेहरू, अब उनीहरूलाई चाहिँ उठाउनु त उठाउनु भयो, तर उहाँहरूले पनि अब एक ठाउँमा कतै एउटा नभएदेखि एउटा ठाउँमा एउटा फ्याक्ट्री जस्तो खोलेर उनीहरूलाई काम गरी खाऊ भन्नु पर्यो होइन। सबैजनालाई त मर्का पनि पर्नु त परेको छ सबैलाई होइन। अब हामीको घर छ, बसेछौँ, अब मान्छे एउटा कोठा लिएर त्यही बिहान बेलुका गरेर खानेलाई त अलिक गाह्रै होला तिनीहरूलाई। त्यो चाहिँ अब अलिकति उहाँले पनि अब विचार त गर्नुभएको होला नि।
भोट पनि हाल्नु भएको थियो मेयर साहबलाई, भनेपछि एकदम खुसी हुनुहुन्छ।
हालेको मैले बालेनलाई नै हालेको, ए एकदम खुसी म त,
बल्ल एउटा भोटको काम भयो भनेर।
भोट हालेको मान्छेले नि जित्नुभयो, काम पनि गर्नुभयो।
भयो काम भयो।
तपाईँले भोट बालेनलाई नै हाल्नुभयो?
बालेन मैले त बालेनजी मैले फेरि भोट हाल्नु म लाइनमा बसिराख्दा उहाँ नै आएर मसँग भेटेर नमस्ते गरेर हिँड्नु भएको थियो।
अब तपाईँहरूकै यहाँ छिमेकी हुनुहुन्छ बालेनजी त होइन?
छिमेकी पनि भन्नु पऱ्यो नि, अनि नजिकै नजिकै बानेश्वरै।
होइन, यो बानेश्वरी हो होइन?
अनि जेसुकै भए नि एउटा होइन, उहाँ त स्वतन्त्रबाट आएको भएर उहाँलाई कसैको दबाब पनि छैन
अब उहाँले आफ्नै एरियालाई यति बेला टार्गेट गर्नु भएको छ होइन कि? जसरी अब आफ्नै एरियालाई टार्गेट गर्नु भएको छैन पछिल्लो समय होइन? यो बानेश्वर उहाँकै एरिया हो।
होइन, सबैलाई गर्नुभएको छ उहाँले,
होइन, यो चाहिँ अहिले पछि उहाँलाई अलिकति गाह्रो हुन्छ कि हुन्न होला जस्तो लाग्छ?
उहाँलाई अब गाह्रो त उहाँलाई धेरैले सपोर्ट गरिरहेछन् होइन। अब पहिला सुरु सुरुमा त अब गाह्रो हुन्थ्यो होला, अब उहाँको पछाडि धेरै भइसक्यो के मान्छे। त्यसले गर्दाखेरि अब किनभने उहाँ टेक्निकल मान्छे पनि हो, उहाँलाई अब धेरै आइडिया छ उहाँलाई होइन, उहाँको अब नलेज पनि छ।
जस्तो आफूलाई चाहिँ कति गर्व लाग्छ बालेनजी हाम्रै छिमेकी हो भन्दा?
अब लाग्दैन होला त यस्तो चाहिँ नि प्रगति गर्ने मान्छे आफ्नो छिमेकी हुँदाखेरि न अनि लाग्छ नि, एकदमै खुसी लाग्छ उहाँलाई।
केही सन्देश दिनु छ?
उहाँलाई त्यही हो, अब सबै कुरो होइन जे जस्तो गर्नुभएको छ उहाँले अहिलेसम्म चाहिँ नि राम्रो गर्नुभएको छ, अझ पनि यत्तिकै प्रगति हुँदै जाओस् उहाँको होइन। हाम्रो सबैको साथ छ उहाँलाई होइन, हाम्रो सपोर्ट छ अझ पनि।
त्यही भन्दैछ। हस्, thank you.
हस् हस्।
ए म मेरो त्यहाँ म पीडित छु कि बाटो मेरो बाटै थिएन त्यहाँ होइन। अनि हामीले अब 5-6 फिट छोडेर हामीले पर्खाल लगायौँ कि 6-7 फिट बढी नै होला अब त्यो।
हजुर हजुर,
अनि त्यसपछि उनीहरूले हाम्रो फेरि पर्खाल भत्कायो। मैले के भने बराबर गर, बराबर गर भने कि मैले टहरै बनाएको थिएँ होइन।
महानगरले पर्खेर भत्काएको?
जति उनीहरूले बढाए पनि 7-8 फिट मैले छोडिरहेको थिएँ। अनि त्यसपछि बाटो पुग्छ भनेर मेरो टहरोको पर्खाल भत्कायो होइन, बाटो बढाउने भनेर यही गाउँकोले। त्यसपछिबाट फेरि भएन भनेर फेरि बाटो बढाउने भन्दै अरूले त भत्काएको थिएन, त्यही टोलको अगाडि घरको मिलेर आफ्नो जान्छ भनेर मेरो फेरि त्यत्रो टहलो त्यहाँ देख्नुहुन्छ है, कत्रो ठुलो टहरो पुरा भत्काइदिएछन् कि अन्याय परेछ होइन।
अहिले भर्खर भत्काएको टहर हो?
धेरै भइसक्यो त्यो 62-63 देखिबाट मैले त्यत्तिकै टहरो उठाएको पनि छैन।
ए हजुर,
मलाई क्षतिपूर्ति पाउनुपर्छ, मेरो त्यस्तो अत्याचार गर्न मिल्दैन। बराबर म छोड्न एकदम तयार छु कि त्यहाँ मेरो मिलाउनुपर्छ होइन। मेरो श्रीमान चाहिँ बाहिर बाहिर बस्नुहुन्छ होइन, कागजपत्र उहाँसँग छ होइन। अब म जसरी पनि निकाल्न मिल्छ भनेर चाहिँ म निकाल्छु होइन। निकालेपछि मेरो बराबर गरिदिनु पऱ्यो, उताको र मेरो बराबर गरिदिनु पऱ्यो कि छोड्नेलाई। त्यो मलाई एकदम अत्याचार अन्याय परेको छ। अब बालेनजी आउनुभएको छ, मेरो न्याय मिल्छ भनेर मैले एकदम आश्वस्त छु कि।
भने तपाईँ चाहिँ पहिल्यै तपाईँको जग्गाहरू चाहिँ अरूले अतिक्रमण गर्नुभयो भन्नुभयो?
मेरो कत्रो टहरो त्यहाँ भत्काइदिइरहेछ, देख्न सक्नुहुन्छ है। मलाई यो उठाऊ कवाडीलाई बेच भन्छ, मैले कवाडीलाई बेच्न भनेर बनाएको होइन, मलाई बराबर छोड्न म एकदम तयार छु कि उताकोले जति छोड्छ त्यति मैले त्यो त हिसाब गरेको छैन है कति आना परेछ भनेर।
कति कति आना तपाईँको पर्यो? हजुर हजुर
त्यो भित्रको बाटोमा देख्न सक्नुहुन्छ। अघि म थिइनँ होइन, यतापट्टिको त्यो डोजरले अब तिनीहरूको पर्खाल भत्का रहेछ होइन, तिनीहरूको सुरुदेखि नै भत्का थिएन।
हजुर।
त्यही हो, तपाईँहरूले राम्रो न्याय।
हजुरको नाम?
मेरो गौरी पण्डित।
थापा गाउँ होइन?
हजुर।
आज यो तपाईँको टोलमा बाटो बढाउने कार्य अगाडि बढेको छ, के भन्नुहुन्छ?
टोल सुधार भन्ने सुधारकै लक्षण देखाएको छ यो होइन। हामी स्थानीय थापागाउँ टोल सुधार समितिले नै कोही पहलमा यतिसम्म बाटो खुलेको पनि हो होइन। सबैजना मान्छे एग्री पनि भएको थियो। यो जुन अहिले भत्काइरहनु घर देख्नु भएको छ, उहाँले त योभन्दा अगाडि नै बाटो सारेर त्यहाँसम्म पुर्याइसक्नु भएको थियो। अब दुर्भाग्यवश के भने पछि अदालतको अर्डर आए, स्टे अर्डर आएपछि चाहिँ नि मान्छेमा अलिकति नकारात्मक भयो होइन, त्यसपछि नै रोकेको हो। नभए हेर्नु न, त्यहाँदेखि यहाँसम्म त सबै बाटो खुलेको थियो। यो दाइहरू पनि एकदमै कोअपरेटिभ छ। यहाँ देख्नुभयो कहीँ कोही कसरी रुवाई कराई हुलदङ्गा केही भएको छ र भएको छैन, किनभने यो अगाडिकै प्लान थियो, त्यो अनुसार हो। यो राइट टाइम नआएको मात्रै रहेछ, अहिले चाहिँ राइट टाइम भयो।
पहिले चाहिँ किन अदालतले स्टे अर्डर दिएको?
त्यो त हामीलाई थाहा छैन, अदालत त सोध्नुपर्छ होइन।
तर यहाँको घरबेटीहरूले चाहिँ टाइममा चाहिँ भाडामा बस्नेहरूलाई चाहिँ नभन्नु भएर चाहिँ उहाँहरूको गुनासो पनि रहेको छ, रुवाबासी पनि रहेको छ नि।
होइन, दुई तिनचोटि यो अब तपाईँले यही हेऱ्यो भने यो सटर कति महिना कति वर्षै खाली राखिदिएको थियो, त्यो पनि भत्काउन आएन होइन, भत्केन। अनि अब अहिले चाहिँ राइट टाइम भयो होला, किनभने सबैले कोअपरेट गरिरहेको छ। यहाँ कुनै पनि हामी घुमिरहेछौँ, कहीँ झै झगडा कहीँ आक्रोश रुवा छैन, किनभने यो पहिल्यै प्लान थियो कि विशेष कारणले बस भएको थिएन। अहिले सबैले कोअपरेट गरिरहेछ, भत्किरहेछ होइन।
यो कार्यप्रति तपाईँको के छ भनाइ?
यो हामी त टोल सुधारको भएछ, किनभने त्यहाँसम्म बाटो पिच भइसकेको छ, नेपाल सरकारले पिच गरेर ल्याइसकेको छ। अब यतिको मुख मात्रै खोल्न बाँकी थियो होइन। यसमा पनि हामीले पहल गरेका थियौँ, अलिअलि बानी पनि सकेका थियो, तर अहिले राइट टाइम नै यही आएको रहेछ। हामी खुसी नै छौँ सबैजना, हामी खुसी नै भएको छौँ। त्यो
तर घरमा जति पनि भाडामा बस्नेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छिटो सूचना दिएन भनेर त छ नि त उहाँहरूको।
त्यो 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 भनेर त्यो गर्ने कसैले आरोप लाउने कुरा होइन, किनभने सबैलाई थाहा पनि थियो। यहाँ अस्ति वडाबाट हामीले पनि दिएको थियो, वडाबाटै आइसकेको पनि छ, सूचना पनि आइसकेको छ।
जो तपाईँले सूचना दिनुभएको थियो यहाँ आएर, त्यो सूचना आउँदा नि अटेर गरेको हो।
अटेर पनि नगरौँ, किन नेपाली नेचर नै हो होइन, त्यो नेचर अनुसारै होला। अब अहिले देख्नुभयो नि सबैले कोअपरेट नै गरेको छ नि, यो गर्नु पनि हो, किन विकासमा त कसैले रोकेर रोक्नु पनि सक्ने होइन होइन।
बिहान केही घन्टा टाइम दिएर अहिले आएर डोजर चलेको हो नि त होइन? यो यहाँ भित्री बाटो हो, त्यही भएको हो।
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन, मैले अहिले बिहान आएको थियो होइन।
बिहान बाहिर बाहिर मात्र डोजर हानेको हो, भित्र पछि आएको हो। त्यो हिसाबले यो काम राम्रो भएको हो भन्ने त।
काम राम्रो छ नि, नराम्रो छँदै छैन, राम्रो छ।
ओके,
हामी यसमा खुसी छ र हामीले सहयोग पनि गरेको छ र हाम्रो यहाँ टोलवासीले पनि सहयोग गरेको छ। हामी टोल सुधार समितिको पनि पूर्ण सहमत छ।
तपाईँको टोलको बालेनजीले अब यो कार्य अगाडि बढाइरहनु भएको छ, के भन्नु?
बालेनजीको कुरै भएन, बालेनजी भने त एउटा पोस्टमा पहिलाकोले गरेन होला अथवा चाहिँ जसले गर्नुपर्ने थियो नगरे भएर मात्र हो, राम्रो आएर होइन, किनभने यो प्रोसेसमा गइसकेको हो, पहिल्यैको प्लान नै हो। त्यही प्लानलाई अलिक अटेरी अथवा चाहिँ राइट टाइम नआएर होला यस्तो भएको थियो।
जस्तो रिस्क पनि हुनसक्छ बालेनजी आफ्नै टोलमा यसरी आक्रोशित छन् भन्ने कुरा।
किन रिस्क नि, राम्रो होइन, यो यही घरबाटै भोट आएको छ त, क्याम्पेनै गरेर हिँड्ने मान्छे अहिले कुनै कसैले विरोध गरेको छ र? छैन नि, किनभने यो पहिल्यै प्लान हो। यहाँ कसै घरमा आएर डोजर हानेर भत्काएर रुवाबासी गराउने होइन यो, किन त्यो पनि बालेनसँग कुरा पनि भएन होइन, किनभने यो पहिल्यैको प्लान अनुसार थियो, रोकिएको थियो।
ए जसले जसले बालेनजीलाई भोट गर्नुभयो त्यो।
अहिले आएर यो प्लान बालेनजी आउनुभयो, उहाँले इफेक्टिभली काम गर्नुभयो होइन, त्यो हामी सबैजना खुसी छ, सबैले टोलवासीले सपोर्ट पनि गरिरहेछ, हामी गर्छौँ पनि सपोर्ट।
हस्, thank
हस्।
हुँदैन यो पार्टीको मेरो मान्छे भन्थे, मौन समर्थन त गरेर आयो नि त उनीहरूले। किनभने अब हिजो पहिला पहिला चाहिँ अलि वडाध्यक्षहरूले पेलेर हुँदैन भन्थ्यो भने अहिले कोही बोलेको छैन। कार्यपालिका सदस्यहरू यत्र छन्, कसैले बोलेको जस्तो लाग्दैन, सुनिँदैन। हामी टेलिभिजन हेर्छौँ, मिडिया सुन्छौँ, सबै हेर्दाखेरि यो चाहिँ छैन जस्तो लाग्छ हामीलाई। किन
भनेपछि मौन बसेर भए पनि उहाँहरूले समर्थन गर्नु पर्ने बाध्यता हो कि रहर हो, के हो उहाँको?
होइन रहर होइन, यो चाहिँ उनीहरूलाई गर्न मन चाहिँ भएको, तर ठ्याक्कै गरिहालौँ भने मलाई भोलि भोट दिँदैन कि मलाई यो भन्ने कुरा चाहिँ उनीहरूसँग भइरहेको थियो। अब माथि हामीले होइन त मेयरले भत्काउने भने भन्दा उनीहरूलाई सहिलो भयो। त्यस कारणले गर्दा अहिले चाहिँ सबै वडा अध्यक्षज्यूहरू नि अब सँगसँगै अहिले प्रतिनिधिहरू पनि देखिरहेका छौँ, सबै चाहिँ हाम्रो यहाँ पनि हाम्रो अफिसमा पनि यता पुतली सडक छ, अनि त्यसो भने सबै भत्काउँदै गएको छ। अनि त्यही भएको कारणले यस्तो भएको हो कि
भनेपछि मेयरको कारणले बेनिफिट त उहाँलाई पनि भयो क्या त्यसो भए त?
मेरो कारणले बेसी त भयो भयो त, किनभने अब यो एकजना रिसाउला दसौँजना त खुसी हुन्छन्, हजारौँजना खुसी हुन्छन्, दुईजनाको अब यसो टाढा घर भरेको छ भने अहिले यो लाइन सबै किसिमको चाहिँ एउटा दमकल छिर्ने सबै किसिमको बाटो चाहिँ बनेको भन्ने अनुभव भएको छ कि।
मेयरको कारणले बेनिफिट त उहाँलाई पनि भयो होला। ओके, भनेपछि के भन्न चाहन्छौँ हाम्रा काठमाडौँ महानगरपालिका मेयर साहबलाई?
अनि यो काम चाहिँ जनताले सहयोग गर्छन्, आम सर्वसाधारणले सहयोग गर्छन्। दुई चारजना रिसाउँदैमा हजारौँ खुसी हुन्छन् भने त्यो खुसी हुने कामको लागि चाहिँ पछि नहट्न चाहिँ हामी आग्रह उहाँलाई अनुरोध गर्न चाहन्छौँ।
हस्, thank you, धन्यवाद।